नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल जेठ 29 गते आइतबार, इस्वी सम्वत सन् 2022 जुन 12 तारिक। आज प्रदोष व्रत विश्व बाल श्रम विरुद्धको दिवस रहेको छ। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामी देश तथा विदेशका महत्त्वपूर्ण खबर, समाचार पार्टी हेल्थ टिप्स र समाचार पार्टी माइन्ड क्विज लगायत महत्त्वपूर्ण तपाईलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के के हुँदैछ शुभ बिहानीसँगै सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेर्नु भएको छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, समाचार पार्टी न्युज बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। प्रसारण लाइनको तारमा पुगेर दिनभर तनाव दिएका व्यक्तिको नेपाली सेनाले गर्यो उद्धार। प्रसारण लाइनमा व्यक्ति चढ्दा विद्युत प्राधिकरणको 1 करोड रुपैयाँभन्दा धेरै नोक्सानी। पालिका चुनावको परिणामलाई हार जितको मुद्दा नबनाउन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। मैले गीत गाउन जानेको भए अहिले तहल्का मचाइदिन्थे भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। देउवाले देशलाई शक्ति राष्ट्रको सामरिक स्वार्थमा धकेल्न खोजेको एमाले सांसद भीम रावलको आरोप। माओवादीको आफ्नै अस्तित्व छैन, अर्कोसँग टाँसिनुपर्ने बाध्यतामा रहेको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। स्वास्थ्य र शिक्षा व्यापार होइन, सेवाकै रूपमा हुनुपर्छ भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भनाई। दाङमा नेपाल प्रहरीको घुमुवा हुँ भन्दै पैसा असुली गर्ने पक्राउ। गएको 24 घण्टामा नेपालमा थप 17 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि। पोर्चुगलमा बेपत्ता नेपाली युवाको शव समुद्रमा भेटियो। महोत्तरीमा बोक्सीको आरोप लगाएर दुई महिलामाथि कुटपिट। आफ्नै मामाको हत्या आरोपमा सर्लाहीमा एक युवक पक्राउ। पाकिस्तानमा महिनाको 1 लाख कमाउनेले वर्षमा 100 मात्रै कर तिरे पुग्ने। युवाहरूले अब विकासका लागि सङ्घर्ष गर्नुपर्ने खेलकुद मन्त्री गहतराजको धारणा। मलेसियामा आयोजना हुने एसिसी महिला T20 च्याम्पियनसिपमा उपाधि सहित फर्कने नेपाली महिला क्रिकेट टिमकी कप्तान रुबिना छेत्रीको धारणा। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हातखुट्टा निदाउनु, गल्नु, झमझमाउने र पोल्ने किन र कसरी हुने गर्दछ यसको बारेमा जानकारी दिनेछौँ। अनि समाचारको अन्त्यमा समाचार पार्टी माइन्ड क्विज रहनेछ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। विद्युत प्रसारण लाइनको टावर हुँदै तारमा पुगेर दिनभर विभिन्न निकायलाई तनाव दिएका व्यक्तिको उद्धार भएको छ। नुवाकोटको ककनी गाउँपालिका 7 को टावरबाट तारमा पुगेका व्यक्तिको नेपाली सेनाले लिखु गाउँपालिकाबाट उद्धार गरेको नुवाकोटका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिसालले जानकारी दिनुभयो। उहाँको उद्धारका लागि तालिम प्राप्त सेनाको टोली हेलिकप्टरसहित खटिएको थियो। नुवाकोटकै बेलकोट गढी घर भएका उनको मानसिक सन्तुलन बिग्रिएको प्रहरीले जनाएको छ। यसैबीच नुवाकोटको ककनी गाउँपालिकामा विद्युत प्रसारण लाइनको टावर हुँदै तारमा पुगेका व्यक्तिका कारण विद्युत प्राधिकरणलाई 1 करोड रुपैयाँभन्दा धेरै नोक्सानी भएको छ। मानसिक सन्तुलन गुमाएका व्यक्ति तारमा पुगेपछि उनको सुरक्षाका लागि प्राधिकरणले 60 मेगावाटको माथिल्लो त्रिशुली 3A र 5 मेगावाटको अर्को आयोजनाको उत्पादन बन्द गरेको थियो। बिहान 11 बजेदेखि झन्डै बेलुका 8 बजेसम्म उत्पादन बन्द हुँदा प्राधिकरणको 1 करोड रुपैयाँभन्दा धेरै नोक्सानी भएको प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराईले जानकारी दिनुभयो। हाम्रो अहिले देखिएको नोक्सानी 1 करोड रुपैयाँभन्दा धेरै देखिएको छ। यसबाट भएका अरू नोक्सानीको त कुरै छोडौँ, प्रवक्ता भट्टराईले भन्नुभएको छ। दिनभर 65 मेगावाट बिजुलीको उत्पादन बन्द भएपछि प्राधिकरणलाई माग धान्न मुस्किल परेको थियो। केही ठाउँमा लोडसेडिङ भएको थियो भने भारतबाट समेत आयात बढाइएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पालिका चुनावको परिणामलाई हार जितको मुद्दा नबनाउन आग्रह गर्नुभयो। माओवादी केन्द्रबाट चुनावमा नवनिर्वाचित गण्डकी प्रदेशका जनप्रतिनिधिहरूको प्रशिक्षण उद्घाटन कार्यक्रमलाई पोखरामा सम्बोधन गर्दै पार्टी अध्यक्ष प्रचण्डले चुनावी परिणामलाई हार जितको रूपमा नलिन आग्रह गर्दै पार्टीको सिद्धान्त र नागरिकको दैनिकी सहज हुने गरी काम गर्न निर्देशन दिनुभयो। अघिल्लो पालिका चुनावबाट निर्वाचितहरूलाई आफ्नो तरिकाबाट चल्न दिए पनि अब भने पार्टीको नीति, सिद्धान्त एवं जनअपेक्षा अनुरूप चल्नका लागि प्रशिक्षण दिइएको उहाँले बताउनुभयो। जनयुद्धबाट हासिल उपलब्धि समाप्त पार्ने षड्यन्त्र बारम्बार भइरहेको उल्लेख गर्दै उहाँले सङ्घीयता, गणतन्त्र र नेपालको संविधान रक्षाका लागि सधैँ सचेत हुनुपर्ने प्रचण्डको भनाइ छ। विगतमा केपी शर्मा ओलीले संसदमा विघटन गरेर उपलब्धि समाप्त पार्न खोजेको आरोप लगाउँदै प्रचण्डले अहिलेको चुनावसहित सङ्घीय र प्रदेश तहको चुनावमा समेत गठबन्धन गरेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। अध्यक्ष प्रचण्डले पालिका चुनावको परिणामले गठबन्धनलाई अझ बलियो बनाएर लैजानुपर्ने सन्देश दिएको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले गीत गाउन जानेको भए अहिले तहल्का मचाउने दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित कलाकार सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले दुःख लाग्छ, सबैलाई गीत गाउने गला प्रकृतिले दिने, मलाई चाहिँ किन प्रकृतिले ठग्यो, सबैलाई गलो दिएको छ, सबैले गाउन जानेका छन्, मैले मात्र नजान्ने, गाउन जानेको भए म अहिले तहल्का धुम मचाइदिन्थेँ, के गर्ने प्रकृतिले मलाई चाहिँ मजाले ठगेको छ, उहाँको भनाइ छ। उहाँले अस्पतालमा बिरामी भएर बसेको बेलामा पनि उपचार गर्न आउने डाक्टर र नर्सहरूलाई गीत गाउन लगाएको समेत सुनाउनु भएको छ। नेकपा एमालेका नेता भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवाले गुपचुप देशलाई शक्ति राष्ट्रको सामरिक स्वार्थमा धकेल्न खोजेको आरोप लगाउनुभयो। अमेरिकी हिन्द प्रशान्त रणनीति अनुरूपको राज्य साझेदारी कार्यक्रममा सहभागी भएर नेपालको संविधानद्वारा निर्देशित स्वतन्त्र संलग्न परराष्ट्र नीतिमा घात नगर्न उहाँले माग गर्नुभयो। उहाँले ट्विटमा लेख्नु भएको छ, अमेरिकी हिन्द प्रशान्त रणनीति अनुरूपको राज्य साझेदारी कार्यक्रममा सहभागी भएर नेपालको संविधानद्वारा निर्देशित स्वतन्त्र असंलग्न परराष्ट्र नीतिमा घात नगरियोस्। प्रमोद देउवाले गुपचुप देशलाई शक्ति राष्ट्रको सामरिक स्वार्थमा धकेल्ने कार्य बन्द गर्नुपर्दछ, उहाँको भनाइरहेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले स्थानीय तह निर्वाचनबाट नेकपा माओवादीको जनमत झन घटेको टिप्पणी गर्नुभयो। ललितपुरमा नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूको कार्यक्रममा उहाँले माओवादी अब वामपन्थी शक्तिको रूपमा नरहेको बताउनुभयो। यो चुनावबाट नेकपा माओवादी केन्द्रलाई अत्यन्तै ठूलो क्षति भएको छ, उसको सिट बढेको छ, तर जनमत उल्लेख्य रूपमा घटेको छ। उहाँले भन्नुभयो, 2074 सालको निर्वाचनमा उसले 17% प्राप्त गरेको थियो, आज त्यो जनमत 13% छ। माओवादी अब वामपन्थी शक्तिको रूपमा नरहेको र आफ्नो अस्तित्व रक्षाका लागि कुनै न कुनै शक्तिसँग टाँसिनुपर्ने बाध्यतामा पुगेको महासचिव पोखरेलले बताउनुभयो। उहाँले अहिले नेकपा एमालेको प्रतिस्पर्धी नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी नभई नेपाली कङ्ग्रेस नै भएको बताउनुभयो। सत्तारूढ गठबन्धनमा रहेका दललाई नेपाली कङ्ग्रेसले उपयोग गरिरहेको पोखरेलले बताउनुभयो। माओवादी लगायतका दलले कङ्ग्रेसले आफ्नो स्वार्थका लागि अरूलाई उपयोग गरिरहेको छ भन्ने बुझ्न नसकेको पनि उहाँको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले स्वास्थ्य र शिक्षा व्यापारको रूपमा नभई सेवाको रूपमा जनताको घर दैलोमा पुग्नुपर्ने धारणा व्यक्त गर्नुभयो। काठमाडौँको क्षेत्रपाटी निशुल्क चिकित्सालयको निरीक्षण गर्दै उहाँले सो कुरा बताउनुभयो। 2013 सालमा स्थापना भएको क्षेत्रपाटी निशुल्क चिकित्सालयको नवनिर्मित भवन निर्माणको अवलोकन तथा अस्पतालबाट प्रवाह भइरहेको सेवा सम्बन्धमा अनुगमन समेत गर्नुभएको छ। मेयर शाहले अस्पतालमा उपचार गराइरहेका बिरामीसँग अन्तर्क्रिया समेत गर्नुभयो। अस्पतालबाट प्रवाह भइरहेको सेवा तथा बिरामीसँग अन्तर्क्रिया पश्चात उहाँले अस्पतालले आफूले सोचेको भन्दा राम्रो सेवा प्रवाह गरिरहेकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले क्षेत्रपाटी निशुल्क चिकित्सालयबाट असहाय, गरिब तथा आर्थिक अभावमा परेकालाई निशुल्क रूपमा उपचार हुने कुराको ग्यारेन्टी गर्न निर्देशन दिनुभएको छ। अस्पतालका अध्यक्ष डाक्टर मनोजमान श्रेष्ठले अस्पताल प्रवेश गर्ने जोसुकै उपचारविहीन अवस्थामा फर्किनु नपरेको बताउँदै हुनेसँग न्यूनतम शुल्क लिएर नहुनेलाई निशुल्क उपचार गर्ने प्रतिबद्धता जनाउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर शाहले समुदायबाट चलेको अस्पताललाई महानगरले के गर्न सक्छ, सहकार्य कसरी हुन सक्छ, यस विषयमा छलफल भएको बताउनुभयो। स्वास्थ्य र सरसफाईमा महानगरले उच्च चासो दिएको बताउँदै यसका लागि नयाँ नयाँ योजना तथा सल्लाह सुझावहरू लिएर आउनेसँग सहकार्य गरिने मेयर शाहको भनाइ छ। सो क्रममा महानगरको 17 नम्बर वडाका अध्यक्ष नवीन मानन्धर समेत सहभागी हुनुभएको थियो। दाङमा नेपाल प्रहरीको घुमुवा हुँ भन्दै पैसा असुली गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 13 का अर्जुन थापा मगरलाई प्रहरीले पक्राउ गरेको हो। प्रहरी सहायक निरीक्षक हुँ भन्दै पैसा असुली गर्ने मगरलाई घोराही बजारबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। गएको 24 घण्टामा नेपालमा थप 17 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 2173 जनाको नमुना परीक्षण गर्दा 17 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। थप 11 जना निको भएका छन्। अहिले सक्रिय संक्रमितको संख्या 107 जना रहेको छ। गएको 24 घण्टामा संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 81,912 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। करिब 2 महिना अघिदेखि पोर्चुगलमा बेपत्ता भएका नेपाली युवाको शव समुद्रमा भेटिएको छ। नुवाकोट जिल्ला बेलकोट गढी नगरपालिका 12 का 30 वर्षीय सुजन सिलवालको शव समुद्रमा भेटिएको हो। सिलवालको शव करिब 2 महिना अघि समुद्रमा भेटिएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै गैर आवासीय नेपाली संघ पोर्चुगलका अध्यक्ष रविन अधिकारीले जानकारी दिनुभयो। उहाँको शव बेपत्ता भएको भोलिपल्टै अर्थात् गत अप्रिल 16मै प्रहरीले समुद्रमा भेटेको भए पनि शवको पहिचान भनी बिहिबार मात्रै खुलेपछि प्रहरीले खबर गरेको अधिकारीले बताउनुभयो। प्रहरीले दिएको जानकारी अनुसार सिलवालको शव राजधानी लिस्बन नजिकै पर्ने पासो डी आर्कोस स्थित समुद्रमा डुबेको अवस्थामा भेटिएको अधिकारीले बताउनुभयो। उहाँको शव कास्काइस स्थित अस्पतालको शवगृहमा छ। सो घटनाका विषयमा उहाँको परिवारलाई जानकारी गराइएको र परिवारले शव नेपाल पठाइदिन आग्रह गरेको अधिकारीले बताउनुभयो। बेपत्ता भएका सिलवालको खोजी कार्यका लागि सङ्घले प्रहरी प्रशासनलाई खबर गर्नुका साथै ठाउँ ठाउँमा उनको फोटो सहितको पोस्टर समेत टाँसेको थियो। सिलवाल वैदेशिक रोजगारीको सिलसिलामा 7 वर्षअघि पोर्चुगल पुग्नु भएको थियो। गत अप्रेल 11मा नेपालबाट पोर्चुगल फर्केका उहाँ अप्रेल 15 दिउँसोदेखि सम्पर्कविहीन हुनुभएको थियो। महोत्तरीको सदरमुकाम जलेश्वरमा बोक्सी आरोप लगाएर दुई महिलामाथि कुटपिट भएको छ। जलेश्वर नगरपालिका 6 धबौली निवासी 53 वर्षीय कालो देवी र 54 वर्षीय दुलरिया देवीलाई स्थानीय केही व्यक्तिले बोक्सी आरोप लगाएर कुटपिट गरेको प्रहरीले जनाएको छ। स्थानीय सोमन भनिने सोमारी देवी सहितकाले दुई महिलामाथि हात, लाठी र लात्तीले कुटपिट गरी घाइते बनाएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी निरीक्षक सरोज राईले जानकारी दिनुभयो। दुवै महिलामाथि 26 जेठको बिहान कुटपिट भएको प्रहरीले बताएको छ। भूतप्रेत लगाएको भन्दै उनीहरूले दुवैलाई कुटपिट गरेका रहेछन्। प्रहरी निरीक्षक राईले भन्नुभयो, घटनामा संलग्न दुईजनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेमा सोही ठाउँका 45 वर्षीय भुलन राम र 28 वर्षका सोमनी भनिने सोमारी देवी छन्। उनीहरू विरुद्ध बोक्सीको आरोप लगाई कुटपिट गरी ज्यान मार्ने उद्योग शीर्षकमा अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। घटनामा संलग्न भई फरार भएका अन्यको खोज तलास भइरहेको प्रहरीले जनाएको छ। सर्लाहीको लालबन्दी नगरपालिकामा आफ्नै मामाको हत्या गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। लालबन्दी नगरपालिका 11 हिरापुरका 31 वर्षीय रवि विकले आफ्नै मामा 45 वर्षीय अशोक विकको हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता डीएसपी माधव प्रसाद बुढाथोकीले बताउनुभयो। मृतक अशोक भने लालबन्दी 17 रानीगञ्जका बासिन्दा हुन्। प्रहरीका अनुसार रविको काकाको तरकारी बारीमा दुवैजना काम गरिरहेका बेला विवाद हुँदा रविले अशोकको टाउकोमा बाँसको भाटाले हिर्काएका थिए। गम्भीर घाइते भएका अशोकलाई उपचारका लागि अस्पतालतर्फ लैजाँदै गर्दा बाटोमा मृत्यु भएको डीएसपी बुढाथोकीले जानकारी दिनुभयो। रविलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। पाकिस्तानमा महिनाको 1 लाख रुपैयाँसम्म कमाउनेलाई वर्षमा 100 रुपैयाँ मात्र कर तिर्नुपर्ने भएको छ। पाकिस्तानको संघीय सरकारले सन् 2022-23 को बजेट पेश गर्दै वर्षको 12 लाख रुपैयाँ आर्जन गर्नेहरूका लागि छुट दिएको हो। अर्थमन्त्री मिफ्ता इस्माइलले बजेट भाषणमा मासिक 1 लाख रुपैयाँसम्म कमाउनेले वार्षिक रूपमा 100 रुपैयाँ मात्र कर तिर्नुपर्ने बताएको बीबीसी हिन्दीले जनाएको छ। पाकिस्तानमा महिनाको 50,000सम्म कमाउनेका लागि यसअघि नै कर मिनाहा भइसकेको छ। यस्तै वार्षिक रूपमा 12 लाखदेखि 24 लाखसम्म कमाउनेले 7% कर तिर्नुपर्नेछ। त्यसै गरी 24 लाखदेखि 36 लाखसम्म कमाउनेले 12.5% कर तिर्नुपर्ने बताइएको छ। 36 लाखदेखि 60 लाखसम्म कमाउनेले 17.5% कर तिर्नुपर्ने बीबीसी हिन्दीले जनाएको छ। देशको दिगो एवं समावेशी आर्थिक विकासका योजनालाई केन्द्रमा राखेर पाकिस्तानले आउँदो वर्षका लागि 90 खर्ब 50 अर्बको बजेट सार्वजनिक गरेको छ। वित्तीय चुनौती बढेको वर्तमान अवस्थामा सन्तुलित एवं नागरिक केन्द्रित बजेट ल्याइएको अधिकारीहरूले बताएका छन्। 9 खर्ब 50 अर्बको बजेटमध्ये कर्जा प्रवाहका लागि 3 अर्ब 95 करोड, सार्वजनिक क्षेत्र विकास कार्यक्रमका लागि 8 खर्ब र रक्षा खर्चका लागि 1 खर्ब 52 अर्ब छुट्याइएको बजेट भाषणमा उल्लेख छ। बजेटलाई सन्तुलित, प्रगतिशील एवं जनहितकारीको संज्ञा दिँदै प्रधानमन्त्री शहबाज शरीफले आर्थिक जोखिमका प्रभाव घटाउन र नागरिकका समस्या समाधान गर्नतर्फ सरकारले कठोर निर्णय लिँदै चुनौतीहरूबाट बाहिर निस्कने बताएको उल्लेख गरिएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले अब युवाहरूले देश विकासका लागि सङ्घर्ष गर्नुपर्ने बताउनुभयो। देशमा नयाँ राजनीतिक व्यवस्थाका लागि यसभन्दा अगाडिको युवा पुस्ताले सङ्घर्ष गरेर नयाँ व्यवस्था ल्याएको स्मरण गराउँदै उहाँले अब युवाले देश विकासका लागि सङ्घर्ष गर्नुपर्ने बताउनु भएको हो। तर युवाहरू नयाँ राजनीतिक व्यवस्थाका लागि लड्न आवश्यक नरहेको उहाँको भनाइ छ। ललितपुरमा आयोजित संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रमकी सहायक प्रशासक तथा एसिया प्रशान्त ब्युरोकी निर्देशक कान्नी बिगन राजासँग युवाहरूको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गहतराजले यस्तो बताउनु भएको हो। मन्त्री गहतराजले नेपाल प्राकृतिक स्रोतको धनी देश भएको उल्लेख गर्दै प्राकृतिक स्रोत र साधनको हिसाबले नेपाल समृद्ध रहेको बताउनुभयो। तर युवाहरूले सपना देख्दा र नयाँ सोच राख्दा देशलाई अगाडि बढाउन सकिने संकल्प गर्नुपर्ने पनि उहाँको भनाइरहेको छ। किर्तिपुरमा रहेको त्रिभुवन विश्वविद्यालयको मैदानमा नेपाली राष्ट्रिय महिला टोलीले मलेसियामा आयोजना हुने एसएससी महिला T20 च्याम्पियनसिपको तयारी गरिरहेको छ। एसिया कप छनौट हुने लक्ष्यका साथ टोलीले च्याम्पियनसिपको तयारीलाई तीव्रता दिइरहेको छ। पछिल्लो पटक युगाण्डासँगको खेलमा देखिएको फिटनेस र फिल्डिङको समस्यालाई सुधार गरेको भन्दै प्रशिक्षक जगत टमाटाले टोली च्याम्पियन भएर स्वदेश फर्किने बताएका छन्। मलेसियामा आयोजना हुने एसएससी महिला T20 च्याम्पियनसिपमा प्रतिस्पर्धा गर्न अन्तिम चरणको बन्द प्रशिक्षणका लागि 19 सदस्यीय टोलीले अभ्यास गरिरहेको छ। पछिल्लो पटक सम्पन्न युगाण्डासँगको श्रृङ्खलामा भएका कमी कमजोरी सुधार गर्न टोली तल्लीन रहेको बताइएको छ। त्यही श्रृङ्खलापछि टोलीले मुख्यतया फिटनेस र फिल्डिङमा वर्कआउट गरिरहेको छ। मुख्य प्रशिक्षक टमटाले मौसमको चुनौती भए पनि अभ्यासलाई निरन्तरता दिइरहेको बताए। उनले फिटनेस र फिल्डिङमा केन्द्रित रहेर च्याम्पियनसिपका लागि कडा मेहनत गरिरहेको बताएका छन्। यसैबीच नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीकी कप्तान रुबिना छेत्रीले च्याम्पियनसिप नेपाली टोलीका लागि चुनौतीपूर्ण भएको बताएका छन्। उनले नेपाली महिला टोली ट्रफी लिएर स्वदेश फर्किने प्रतिबद्धता जनाइन्। त्यसका लागि खेलाडीले यसअघि गरेको र कमी कमजोरी सुधार गरेको पनि उनको भनाइरहेको छ। समूहको प्रतिस्पर्धामा हरेक टोलीले एक आपसमा प्रतिस्पर्धा गर्ने बताइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत हामीले हात खुट्टा निदाउनु, गल्नु, झमझमाउने र पोल्ने किन र कसरी हुने गर्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला। के तपाईँलाई हात खुट्टा तातेको, निदाएको, झमझमाएको महसुस भएको छ? शरीरको अङ्गहरू झमझमाउने, निदाउने, पोल्ने कारणहरू विभिन्न रहेका छन्, जसमा केही प्रतिशत अन्य रोगको कारणले पनि हात खुट्टा र शरीर झमझमाउँछ। हात खुट्टा शरीर निदाउनु, पोल्नु, झमझमाउनुको बारेमा बुझ्न जरुरी रहेको छ। तपाईले हात वा खुट्टा निदाएको वा झमझम गरेको महसुस पक्कै गर्नुभएको छ होला। कुनै ठाउँमा धेरै लामो समयसम्म एकै पोजिसनमा बसिरहँदा यस्तो महसुस हुन्छ। यसरी झमझम गर्नु वा शरीरको अङ्गहरू निदाउनुको कारण हो हाम्रो शरीरको रक्त सञ्चार सही तरिकाले नहुनु। यानि जब हामी कुनै ठाउँमा लामो समय एकै पोजिसनमा बसेका हुन्छौँ तब उक्त समय शरीरको कुनै पनि अङ्ग थिचिएको हुन सक्छ र उक्त भागमा रगत सञ्चालन कम हुन्छ वा रगत सञ्चालनमा रोकिन्छ। यस्तो हुँदा उक्त अङ्ग निदाएको वा झमझम गर्ने हुन सक्दछ। यदि हामीले पलेटी कसेर लामो समयसम्म बस्यौँ भने खुट्टामा रक्त सञ्चालन रगत सञ्चालन कम हुन जान्छ, जसका कारण खुट्टा निदाउने वा झमझम गर्ने हुन्छ भने सुत्दा एकापट्टि फर्किएर सुतियो भने एक हात थिचिन सक्छ र यसरी हात थिचियो भने हात निदाउने वा झमझम हुने गर्दछ। त्यसैले कुनै पनि ठाउँमा बसेका बेलामा हात खुट्टा निदाए वा झमझम गरी उक्त बसेको पोजिसन परिवर्तन गर्ने वा एकछिन उभिने वा हिँड्ने गर्नुपर्दछ। यसो गर्दा रगत सञ्चालन पुनः सजिलै हुन्छ र झमझम गर्ने समस्या हट्नेछ। तर यदि दैनिक सजिलै बसेको बेला पनि हात खुट्टा निदाउँछ भने हामीले यो पनि बुझ्न जरुरी छ कि शरीरमा रगतको सञ्चालन मात्र नभई अन्य कुनै रोगको कारण पनि यस्तो भइरहेको हुन सक्छ। यो बेला तुरुन्त डाक्टर कहाँ गएर चेक जाँच गराइहाल्नुपर्छ। यदि स्पाइनल कर्डमा पानी जमेको छ, मेरुदण्डमा ट्युमर भएको छ, मधुमेह रोग छ, भिटामिन सी को कमी छ, सोडियम क्याल्सियम अनि पानीमा आर्सेनिक कमी छ, भिटामिन डी को कमी छ, यस्ता विभिन्न कारणले पनि हातखुट्टा झमझमाउने, निदाउने र पोल्ने गर्दछ। त्यसैले यदि दैनिक हातखुट्टा झमझमाउँछ भने डाक्टरसँग भेटी उचित सल्लाह लिनु अति नै जरुरी हुन्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई छोटो गरी हात खुट्टा निदाउने, गल्ने, झमझमाउने, पोल्ने किन र कसरी हुन्छ भन्ने विषयवस्तुमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला अनि सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, हाइपर इन्फ्लेसन भन्नाले के बुझिन्छ? हाइपर इन्फ्लेसन भन्नाले के बुझिन्छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।